बच्चा लाने हो?
दिनु म त बाबुलाई
ल तपाईँको बच्चा म लान्छु अब आज।
दिनु म त
ल्याउनु ल्याउनु ल्याउनु, केही हुन्न, बिहान ल्याइदिन्छु तपाईँको बच्चा।
दिनु म त
अनि नदिने भए रक्सी खाएर हिँड्नुहुन्छ?
दिनु म त
बच्चालाई नि माया गर्न खोज्ने, जाँड खाएर बाटोमा सुत्ने,
ए बाटै दिनु बाबु
रोइरहेको छोड्नुहोस्, जबरजस्ती नगर्नुहोस्
नि
दिदी। ल के ल लान्न लान्न, एकछिन छोडिदिनुहोस्।
दिनु।
अठाएको उसले नअठाउनु न,
ए भयो
के दिने?
लुगा
अनि यसरी रक्सी खाएर हिँडेर यो बच्चालाई बिजोग बनाएर हुन्छ त?
पानी हो यो लुगा दिनु है।
कहाँ हो घर?
घर पोखरा लामेहरू
अनि यति धेरै रक्सी खाएर
कसलाई 5 रुपियाँ
अनि यो पाराले हिँड्न हुन्छ?
ए चुरो खाने
5 रुपियाँ अनि माग्ने, बच्चालाई यस्तो चिसोमा सुताउने,
के आउनु बाबु जुत्ता हो बाबु।
के?
नमस्ते।
नमस्कार।
ए बाबु, ए लुगा लुगा
हजुर लुगा।
बाबुलाई।
अनि तपाईँ जतिको मान्छे यसरी खाएर हिँड्नुहुन्छ, लाज लाग्दैन?
मेरो भगवान हो, मेरो भगवान लाग्दैन क्या त
लाज लाग्दैन? के रे?
बाबु। चुरो एउटा मम्मी हजुरको विचार
कसलाई चुरोट? यसरी रक्सी खाएर हिँड्ने होइन। के बिचरा, लाज लाग्दैन?
के फोटो खिचा
यस्ता अपराधी आमाहरूले गर्दा दुःख पायो। यस्ता हुन अपराधी आमा, तपाईँहरू अपराधी।
नपर्छ अरे के
दुःख भए गाह्रो भए त माग्ने हो कतै गएर रक्सी खाने माग्ने, 5 रुपियाँ माग्यो 20 रुपियाँ माग्यो रक्सी खायो बाटामा लाज लाग्दैन? हट। परिवार छैन?
छैन।
यस्ता मान्छे आछ चोकमा हल्ला गरेको छ, बसेको छ, रक्सी खाछ। अब तपाईँलाई आश्रम लान सुहाउँछ आज मैले?
अरे बाबु जुत्ता हेर्न नि
बाबु यहाँ आऊ त, बाबु आऊ मथीमा आऊ त।
आइज फोटो खिच्न आइज बाबु।
तिम्रो नाम के हो?
सुकमा।
यता हेर न, मलाई हेर न, ल म तिमीलाई खानेकुरा सबै किनिदिन्छु। ल के नाम हो तिम्रो नाम?
सुकमा।
सुकमाया। घर कहाँ हो? घर कहाँ हो? यता हेर न, आऊ आऊ, पापा पापा खाने ल म किनिदिन्छु, ल आऊ आऊ खानेकुरा किनिदिन्छु, ल आऊ।
तिमी
ल यसरी बिजोग पाराले ऐ गयो एउटा आमा त्यस्तै 80 वर्षको आमा रक्सी खाएर फिट पदमपुरमा। यहाँ आऊ त, आऊ त, यहाँ आऊ त। तिम्रो नाम के हो भन न मलाई।
सुकमा।
हजुर सुकमान।
सुकमा।
घर कहाँ हो? हजुर कहाँ?
किन बारी जानुहोस् भयो
नरपरासी।
नवलपरासी। कुन ठाउँ भन न मलाई राम्रोसँग भन, म त्यहीँ पठाइदिन्छु। कति दिन भयो यसरी बसेको बाटोमा?
बाटो
हँ,
हिजो मात्रै आएको।
हिजो मात्रै आएको। अनि मम्मीले यतिकै रक्सी खाएको खाइ हो? हो। अनि बाबा हुनुहुन्छ कि नै? यता हेर न, मलाई हेर न, मलाई हेर न ज्ञानी बाबु, ल मलाई हेर त। नवलपरासी कुन ठाउँ हो तिम्रो घर?
गिरबारीमा
कुन ठाउँ हो?
बिरुवारी।
गिरबारी भने कता पर्छ?
ए गिरबारी यता माथि पर्छ तपाईँको डन्डादेखि उता भित्र ठिकै उत्तरपट्टि,
कता दाइ?
उता पूर्वबाट
डन्डाबाट उत्तरपट्टि।
उहाँको परिवार कसैले यो खबर हेर्दै हुनुहुन्छ भने परिवार सम्पर्कमा आउन पनि आग्रह गर्छु। फोन गर्नुहोला। हाम्रो नम्बर 9801564807, 9801564808। यो अवस्थामा आज यस्ता बच्चालाई लिएर हिँडेर रक्सी खाएर बाटोमा सुत्ने।
गिरबारी कहाँ हो?
गिरबारी जानुहोस्,
झालबास कहाँनिर?
गिरबारी
गिरबारी त झालबास कहाँनिर?
गाँडा खोला, गाँडा खोला
हँ, डाँडा खोला भनेपछि खोला पारिपट्टि।
बाटो क्या नेपालको घर
मलाई गिरबारी सबै थाहा छ कि मलाई
बाबा।
ल हिँड्नुहोस्, अब हिँड्नुहोस्,
ए गाडीमा जाने, हवा लाने एकदम
हिँड्नुहोस्, लगाइदिने।
गिरबारी सबै थाहा छ मलाई।
गोजीमा फोन नम्बर छ अरे त।
छैन मसित फोन नम्बर
ल्याउनु त, ल्याउनु त फोन नम्बर।
माइलाको।
महिलाको नम्बर दिनु पर्यो।
ए
यत्रो बच्चालाई अनि त।
ए।
यस्ता दुःख पाएको के भन्ने र?
हामी मोबाइल छैन।
पैसा के छ यहाँ? यहाँ के हो यो लाइटर?
पख भाइ, मम्मीको फोन
देखाउनु त यहाँ के छ यहाँ?
ए त्यति छैन।
फोन नम्बर दिने भने होइन त नि।
फोन नम्बर ल्याउनु त।
Phone number, phone number.
बाबु थाहा छैन?
ल नम्बर मलाई दिनु ल दिदी, म नम्बर दिनु।
थाहा छ गिरबारीको।
ल एकछिन।
त्यहाँ स्कुलको मास्टर सरको
नानी नम्बर दिनु।
घर जानु मन छैन?
नम्बर।
जाने हो कि होइन? जाने हो? ए ल
तिम्रो बाको नाम के हो?
टेकबहादुर परियार। टेकबहादुर परियार।
पुरै थाहा पाएर किन हेरेको त यसरी?
गिरबारी बजार अलि अरू पऱ्यो,
नम्बर ल्याउनु त।
नानी त फोन हान्नु।
अलि माथि डाँडा चढेको
नम्बर थाहा छ बाबु तिमीलाई? तिमीलाई त बिचरा के थाहा हुने।
मोबाइलै छ क्या त?
मोबाइल कहाँ छ? मोबाइल छ? छैन।
इयरफोन मात्रै हो क्या, हातमा मोबाइल
अरू आडे छोरी।
तपाईँ यस्तोमा के राख्नु भएको छ यहाँ? दिदी यहाँ के छ?
इयरफोनमा।
खै झोला छ दिदी, खुट्टा हटाउनु त। ए दिदी
गिरबारी ताराबहादुरलाई चिनेछ? चिनेछ ताराबहादुर?
यतै।
चिनेछ?
तिमी तारा पारा
के नम्बर पाइयो?
नम्बर देखा।
98 041 70।
पुरा नम्बरै भने है।
98 041 70।
भएन भएन, राम्रोसँग भन्नुहोस् त,
98 041 70।
पुगेन।
70 कहाँ हुन्छ र त्यो?
10वटा 3टा नम्बर पुगेन अब।
अब
98 041।
अब यिनलाई त उपाय के लाउने त अहिले?
गिरबारी भनेपछि त्यो डन्डाबाट सिधै दाहिने साइडपट्टि, यताबाट जानु दाहिने साइडभित्र गएको त्यो रोड सिधै गयो भने त्यो जङ्गलको बाटो सिधै वहीँ झालबास निस्कन्छ।
ठाउँ त मैले बुझेँ, ठाउँ मैले बुझेँ, तर अहिले लाने चाहिँ उपाय भएन के।
98 041 70 10वटा नम्बर पुग्छ।
अहिले लाने उपाय भएन कि। अब यो लाने कहाँ? आश्रम लगेर राख्न मिल्दैन।
के?
अब यो रक्सी खाएकोलाई आश्रम राख्न मिल्दैन क्या राति।
बच्चालाई के गर्ने त?
बच्चालाई मात्र लैदिन मिल्छ, लैदिने कि भन्ने कुरा आयो।
त्यही त, बच्चालाई मात्रै लान पायो हुन्थ्यो कि भनेर क्या, आमा त बरु जेसुकै गरोस् भन्ने।
ल ल, यसो फोटो खिच्नु त हामी।
यसो गरौँ भाइ, बच्चालाई लैदिउँ, बच्चालाई लगेर त्यहाँ राखिदिउँ।
म बच्चा त दिन्न म त।
अब बच्चालाई अब बच्चा मैले लिएर जान्छु, बिहान रक्सी छोड्ने लिन आउने।
म त दिन्न।
किन नदिने?
बाबु कहाँ हो नि?
तपाईँलाई त लान्न म, तपाईँलाई लानै मिल्दैन। आश्रममा सबै आमाहरू रक्सी खानुहुन्न,
हामी जाने असम
बच्चा चाहिँ लाने हो।
दिन्न म त बाबुलाई।
ल तपाईँको बच्चा म लान्छु अब आज।
दिन्न म त।
ल्याउनु ल्याउनु ल्याउनु, केही हुन्न, बिहान ल्याइदिन्छु तपाईँको बच्चा।
दिन्न म त।
अनि नदिने भए रक्सी खाएर हिँड्नुहुन्छ?
दिन्न म त।
बच्चालाई नि माया गर्न खोज्ने, जाँड खाएर बाटोमा सुत्ने,
ए बाटै दिन्न बाबु। दिन्न म त।
दिदीबहिनीका नाममा कलङ्क हो यस्तो मान्छे।
म त दिन्न बाबु।
हामी माया गर्ने मान्छे हो, सबैलाई सपोर्ट गर्ने मान्छे हो।
दिन्न बाबु। अब
कति बेला त
बाबु आऊ, बाबु मसँग जाने कि आमासँग बस्ने?
पिट्ने, कति बेला अनि तान्ने।
रोइरहेको छोड्नुहोस्, जबरजस्ती नगर्नुहोस्
नि
मेरो त्यस्तो तानेर घाँटी दुख्ला कि
दिदी। ल के ल लान्न लान्न, एकछिन छोडिदिनुहोस्।
छोडिदिन्छ एकछिन, आँट्या कि त्यो
दिन्न।
अठाएको उसले, नअठाउनु न।
अठार हेर्नु त।
आऊ बाबु आऊ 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 बाबु आऊ।
जान्न भने।
यो मम्मी नि गए त हुन्थ्यो के रे?
लानु त हुन्थ्यो उसलाई, ल आश्रममा राख्न मिल्दैन क्या रक्सी खाएर यसरी।
भएको कुरा होइन। अब यो आश्रममा सबै आमाहरू केही खानुहुन्न, अनि फेरि यो रक्सी गन्ध आयो भने तिनीहरूलाई गाह्रो हुन्छ कि पहिला सुध्रेर बसेका मान्छेलाई।
दिएन अङ्कल,
के अब रक्सी नखाएर अलपत्र परेको भए त लान मिलिहाल्थ्यो, रक्सी पनि अलिअलि खाएर फेरि
म त दिन्न मेरो बाबुलाई।
त्यहाँ ठोकिएर मात्रै चोर पाएको, नभए चोरै थिएन अहिले।
त्यही त गरौँ के त, नत्र लान मन नभए होइन, बच्चाको बिजोग भयो, यिनको त छोडिदिनुहोस्।
बच्चाको बिचमा उता त्यस्तै हो, भोलि जिउँदी भएपछि
बच्चाको बिजोग भएको अरूभन्दा आमा त उल्लेखनीय हुन्थ्यो, तर आमाले यस्तो रक्सी खाएर यस्तो
रातभरि पथ्य हुन्छ।
म बाबु हो,
अनि हिँड्नु नि त ल, त्यो बाबुलाई म उहाँलाई राखिदिन्छु, आनन्दले सुत्छन्, बिहान लिएर जानुहोस्।
दिन्न म त।
बाबु तिमी र मसँग जाने कि आमासँग बस्ने?
ए बादे
भन त। उसलाई नि अब रक्सी पचिसक्यो, रक्सी गन्ध पचिसक्यो जस्तो के थाहा उसलाई रक्सी के भन्ने।
बाबु
रक्सी खाएर
अङ्कल
यसो गरौँ, अब परिवारलाई सम्पर्कमा ल्याउने यो म्यासेज दिउँ। अब यहाँ सुषमालाई पनि यहाँ केही नहोला। अब परिवार छिटोभन्दा छिटो सम्पर्कमा आउन आग्रह गर्छु। भरतपुर लङ्कु, यो भरतपुर महानगरपालिका 4 लङ्कुमा हो, धर्मचोकैमा। धर्मचोकमा यो अवस्थामा उहाँ हुनुहुन्छ। अब यो रक्सी खाएको अवस्थामा लान सम्भव छैन, लानै मिल्दैन भएको कुरा।
म त दिन्न मेरो बाबुलाई त।
र बच्चा लाने कुरामा मैले प्रयत्न गर्छु, मिलेसम्म बच्चा लाने हो। र यहाँ अहिले खबर गर्नुहुने सब, मलाई कसले फोन गर्नुभएको थियो? मलाई फोन गर्नुभएको कसले हो? ए हजुरले हो, एकदमै धन्यवाद है। हजुरको शुभ नाम? ल कृष्णजीलाई एकदमै धन्यवाद। धेरैजना हुनुहुन्छ, उहाँहरू सबैजनालाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई देखाइदिनु भाइ, एकदमै उहाँहरूको परोपकारी मनलाई धन्यवाद। धर्मचोकवासी सबैजना सहयोगी हुनुहुन्छ, सबै मानवीय कर्ममा, सामाजिक कर्ममा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ।
ओहो दाइले फोटो खिच्यो।